म यो क्वेसन गर्न चाहन्छु, ल ठिक छ, तपाईँ जति 25 लाखले गर्नुभयो भन्ने कुरा सुनेको छु मैले, 40 लाख पुग्दैछ अरे, यति चाहिएन हामीलाई, 2 लाख मान्छे चाहिँ रवि लामिछानेलाई रिहाई गर, राजनीतिक परिशोध भयो भनेर यो चाहिँ काठमाडौँ भरिए भइहाल्यो नि त। साँच्चै तपाईँहरू रवि लामिछानेको न्यायमा हुनुहुन्छ भने त्यो गर्न नसक्ने, सजिलो काम मात्रै गर्ने, गएर सिग्नेचर गरिदिएको छ, म रविको पक्षमा भनेको छ।
ए भनेको तपाईँले आशय चाहिँ
यो चाहिँ जनताको समर्थन पनि हो, जनताको अल्छीपना पनि हो। रवि लामिछानेको पक्षमा एउटा जनमत छ, ठिक छ, तर गणतान्त्रिक व्यवस्था रहन्जेलसम्म रवि लामिछानेले न्याय पाउने देखिएको छैन। रवि लामिछानेका सम्पूर्ण चाहिँ म समर्थकहरूलाई के भन्न चाहन्छु, स्वतन्त्र पार्टी छ नाम, गणतन्त्र निरङ्कुश भइसक्यो, स्वतन्त्र कसरी हुन्छ अब? निरङ्कुश गणतन्त्रमा स्वतन्त्र पार्टी टिक्छ? अब टिक्दैन नि। स्वतन्त्र नामै हटाउनुपर्छ भनिरहेछ, विभिन्न व्यक्तिले हालिरहेछन् नि मुद्दा, त्यहाँ देखिरहेछ। साँच्चै प्रजातन्त्रको चाहिँ रक्षा गर्ने हो भने, प्रजातन्त्र कायम गर्ने हो भने, लोकतन्त्र कायम गर्ने हो भने राजाले नै बचाउने हो प्रजातन्त्र। राजासँग जोडेर आएको चाहिँ जनताको चाहिँ शासन व्यवस्था भनेको प्रजातन्त्र हो। प्रजातन्त्र राजा बिना सम्भवै छैन। निरङ्कुश गणतन्त्रले थुनिएको रवि लामिछाने विडम्बना के छ भने चाहिँ उहाँले यही व्यवस्थामा अवस्था बदल्छु भनेर आउनुभयो होइन। अब उहाँप्रति जनताको चाहना छ, रुचि छ, स्वाभाविक कुरा हो। दुई पटक चुनाव लड्दाखेरि पनि ऐतिहासिक भोट ल्याएर उहाँले जित्नुभयो, जनताले पत्याइएको व्यक्तित्व हो। तर दुई कार्यकाल उहाँ गृहमन्त्री हुनुभयो, सायद समय नपुगेर होला उहाँले जनताको पक्षमा कुनै त्यस्तो चाहिँ राम्रो काम गर्ने अवसर उहाँले पाउनु भएन। र अब अहिले चाहिँ धेरै भ्रष्टाचार गर्ने, उहाँभन्दा चाहिँ धेरै अपराधीहरू गणतन्त्रको प्रमुख मतियार भएर घुमेको हामीले पाएको पनि छौँ। त्यहाँबाट हेर्दाखेरि चाहिँ राजनीतिक प्रतिशोध हो। यो कुरो चाहिँ विडम्बना, सम्पूर्ण जनताहरूको दुर्भाग्य, कान्छो गणतन्त्रवादी भएर यही व्यवस्थालाई चाहिँ हामी बचाउँछौँ, यही व्यवस्थालाई टिकाउँछौँ जुन किसिमले चाहिँ अगाडि बढ्नुभयो त्यो नै उहाँको लागि चाहिँ दुर्भाग्यपूर्ण कदम भएको हामीले एनालाइसिस गरेका छौँ। अब कानुनी राज्य छैन, कानुनले चाहिँ कुनै कुनै समय अब न्याय दिएको छ, कानुनलाई चाहिँ हामी सम्मान पनि गर्छौँ। तर कानुनमा जति पनि न्यायाधीशहरू चाहिँ पार्टीको भर्ती केन्द्रको रूपमा अगाडि बढेको छ होइन। तपाईँले देख्नु भएको छ नेपाल बार एसोसिएसन छ, छानिएका मान्छे उच्चमा जान्छन्, सर्वोच्चमा जान्छन्, न्यायाधीश हुन्छन्, प्रधान न्यायाधीश।
काङ्ग्रेस एमालेका
अब न्याय चाहिँ निष्पक्ष हुनुपर्छ, न्यायले चाहिँ निष्पक्ष काम गर्छ भन्ने हामी आशावादी पनि छौँ। रहेको कुरो चाहिँ अब राजनीतिक प्रतिशोध त प्रष्ट रूपमा देखिएको छ। गणतान्त्रिक राज्यले रवि लामिछानेलाई राजनीतिक प्रतिशोधमा चाहिँ त्यहाँ चाहिँ हालेको जाकेको देखेको छ। त्यो विरुद्ध चाहिँ जनतामा एउटा नैराश्यता आयो, रवि लामिछानेलाई चाहिँ अब प्रतिशोध गरियो, अब यो चाहिँ त्यसबाट चाहिँ हामीले चाहिँ निकाल्नुपर्छ भन्ने सोचमा उहाँको मान्छेहरू लाग्नुभयो। तर जनताले चाहिँ अब चाहिँ रवि लामिछानेको पक्षमा चाहिँ होइन, अहिलेको लागि सुन्नु न,
हस्ताक्षर होइन, त्यो ठिक कि बेठिक ठ्याक्कै भन्नुहोस् न, यसो विरोध नगरौँ न भने जस्तो देखियो क्या तपाईँको।
हस्ताक्षर अभियान चाहिँ तपाईँको चाहिँ आजभन्दा म चाहिँ 15 वर्ष अगाडि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर तत्कालीन राप्रपा नेपालले पनि हस्ताक्षर अभियान गरेर चाहिँ तपाईँ सभामुखलाई बुझायो।
हो।
त्यो हस्ताक्षर गर्ने जति पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने मान्छेहरू सडकमा निस्केर रवि लामिछानेलाई रिहाई गर भनेर तागत चाहिँ देखाउन किन नसके होला? तीन दलीय सिन्डिकेटमा घुमेको गणतन्त्र निरङ्कुश देखिएको छ, त्यो प्रतिशोध त प्रष्ट रूपमा देखिएको छ। गणतन्त्रको कान्छो एउटा अभियानकर्ताको रूपमा रवि लामिछाने देखिएका छन्। गणतन्त्रको उहाँले चाहिँ साथ दिएछ, गणतन्त्रवादीले उहाँलाई थुन्ने नै हो। उहाँले गणतन्त्र छोड्नुपर्छ, सङ्घीयता खारेज गर्नमा लाग्नुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नेमा लाग्नुपर्छ, सुझावको कुरा हो होइन। उहाँको पार्टीले हामी होइन, करोडौँ जनताले अझै साथ दिन्छ।
ए त्यसो गऱ्यो भने चाहिँ तपाईँहरू हस्ताक्षर गर्न जानुहुन्छ होइन? भन्नुहोस् न, राजावादी भयो भने चाहिँ जान्थ्यौँ,
रवि लामिछाने त गणतन्त्रवादी भएको सुहाएकै छैन। गणतन्त्रले प्रतिशोध गर्यो त उहाँलाई थुन्यो त, दियो त उहाँलाई।
अनि गलत गर्नेलाई त कारबाही हुन्छ नि भने के।
सुन्नु सुन्नु, 17-18 हजार मान्छे मारेर चाहिँ तपाईँको चाहिँ त्यत्रो ट्याग लागेका मान्छे चाहिँ प्रधानमन्त्री भएर घुमिरहेछन्, उहाँलाई चाहिँ मुद्दा नलाग्ने होइन। ठुल्ठुला चाहिँ भ्रष्टाचार गरेका मान्छेहरू चाहिँ तपाईँको चाहिँ
ए नेपालमा मात्रै के अरे युद्ध भयो त, अन्त कतै पनि विद्रोहहरू भएका छैनन्, मान्छेहरू मरेका छैनन्।
विद्रोह अन्त नि सुन्नु, अन्त कथित जनयुद्धको नाममा भएको युद्ध त्यो पनि राजनीतिक सहमतिमा चाहिँ कायम भएर त्यही मान्छे प्रधानमन्त्री भएको संसारमा पहिलो इतिहास रेकर्ड भनेको नेपालमा हो।
यसको मतलब मैले त्यो ठिक भयो भनेको छैन, दुःख थियो।
नत्र अन्त नि विद्रोहीहरू छन्, त्यो विद्रोही अहिलेसम्म लडिरहेछन्, त्यहाँ शान्ति छैन, कुरा बुझ्नुभयो नि। तर नेपालमा चाहिँ विश्वमा आतङ्ककारी घोषित भएको व्यक्ति प्रधानमन्त्री भएको नेपालमा मात्रै हो।
ए भनेको अब तपाईँले चाहिँ रवि लामिछानेलाई सकेसम्म के अरे राजावादीका समर्थकहरू कहाँ आउनुहोस् अथवा राजा फर्काउन आउनुहोस् भन्ने सुझाव हो होइन? त्यहाँ न्याय पाउनुहुन्न तपाईँ भन्दै हुनुहुन्छ।
गणतन्त्रले रवि लामिछानेलाई न्याय दिँदैन। कति भयो थुनिएको अहिले? र रहेको हस्ताक्षरको कुरामा चाहिँ रवि लामिछानेको राम्रो काममा हामी सधैँ सपोर्ट गर्छौँ, बुझ्नुभयो नि। एउटा युवाको नेतृत्व, राम्रो काम देशको लागि।
अनि तपाईँले त राजा बाहेक सब खराब भन्नुहुन्छ नि, तपाईँको एउटा थेको नै भइसक्यो क्या त्यो, राजा मान्ने जति सब ठिक, अरू चाहिँ सब गलत, सब खत्तम हुन् भन्नुहुन्छ क्या तपाईँहरू।
राजा निलम्बित भइसकेपछि, राजा हटेपछि देशमा हरेक क्षेत्र ध्वस्तै भयो त। कहाँ के चिज राम्रो देख्नु भएको तपाईँले होइन? ब्युरोक्रासिस त्यस्तै देख्नु भएको छ, प्रहरी प्रशासन ध्वस्तै छ, सेनामा त्यस्तै देखिएको छ। अब चाहिँ राष्ट्र सेवक कर्मचारीहरूमा चाहिँ पैसाको चाहिँ त्यो तपाईँले देख्नु भएको छ त?
त्यो त तपाईँहरूले देख्ने कुरा भयो क्या, तपाईँहरू त राम्रो देख्नै हुन्न, राम्रो कुरा पनि त भएका होला नि भने क्या।
तपाईँले देख्नु भएको छैन? तपाईँको आँखाले गणतन्त्रले कहाँ कुन क्षेत्रलाई राम्रो गरी लगाउनु त? कुनै उद्योग धन्दा कल कारखाना कहीँ बनायो, कुनै राजमार्ग बनायो? अब
ठिक छ, थुप्रै समस्याहरू छन्, समस्याका बावजुद पनि धेरै राम्रा काम पनि त भएका छन्।
करोडौँ युवाहरू विदेश जानबाट रोक्यो। आज तपाईँ जस्ता चाहिँ क्षमतावान युवाहरू यहाँ काम नपाएर अब यहाँ पार्टीले चाहिँ खेदेर तपाईँको चाहिँ कुल्ली बनाइएको छ, नोकर बनाइएको छ विदेशमा। अमेरिका गए पनि नोकरै हो, युरोप गए पनि नोकरै हो, साउदी गए पनि नोकरै हो, होइन र? यहाँ त्यो युवाहरूलाई यहीँ गरिखाने वातावरण, यहीँ उत्पादन चाहिँ मूलक काममा यो राज्यले लगाउन सकेको छ छैन त? र रहेको कुरा के छ भने तपाईँको चाहिँ अहिले करोडौँ युवाहरूको रेमिटेन्सले टिकेको यो गणतन्त्र घिस्रिरहेछ, लछारिरहेछ। यो गणतन्त्रको पक्षमा त कुनै जनता छँदै छैनन् अहिले। तपाईँ चिया पसलमा जानुहोस् होइन, पार्टीको कुरा गऱ्यो भने लखेटिन्छन्।
अनि राजा ल्याउन चाहिँ कसले छेक्यो भन्दा के कुराले चाहिँ छेक्यो क्या? जनता सबै राजसंस्थाको पक्षमा छन् भन्यो भने
राजा ल्याउन कसैले छेकेको छैन, राजा ल्याउन जनता सडकमा उत्रिने क्रम जारी छ, क्रम जारी छ कि तपाईँ एकैचोटि हुने हो र यो अपरझट हुने कुरा होइन नि त्यो, कुनै जादु त होइन।
अझ कति वर्ष लाग्छ?
वर्षमा नजाउँ, यो 82 सालभरिमा जनताले एउटा निर्णय गर्छन्।
गणतन्त्र स्थापना भएको मितिबाट तपाईँहरू सडकमै हुनुहुन्छ नि भने क्या।
हो नि, हो नि, त्यो हामी
अनि यत्रो वर्षसम्म कति वर्ष भयो भन्नु त गणतन्त्र 2065 यता 82मा आइपुग्यौँ हो।
17 वर्ष भयो गणतन्त्र
अनि कसले चाहिँ रोक्यो, केले छेक्यो?
जनताको भ्रम हो।
सबै जनता तपाईँहरूको पक्षमा छन् भने यस्तो हावादारी कुरा गरेर पनि पत्याउँछन् सर कसैले? तपाईँ जतिको मान्छेले जोस छ, जाँगर छ, देशलाई माया गर्नुहुन्छ होइन, देश बनाउन हिँडेका छौँ पनि भन्नुहुन्छ, कुरा चाहिँ हावा हावा मात्रै गऱ्यो भने कसले पत्याउँछन् भन् त?
अब त कसरी हावा भयो, कसरी हावा भयो, के हावा बनाउनु?
सबै हावा प्रमाणित भइसक्यो नि तपाईँका। कतिपटक भन्नुभयो तपाईँले राजा ल्याउँछौँ ल्याउँछौँ ल्याउँछौँ, 81 भित्रै ल्याउँछौँ भन्नुभयो।
राजा भने मेरो निजी सम्पत्ति हो, राजा फर्काएर मैले घरमा लगेर राख्ने हो, राजा तपाईँको लागि ल्याइदिने होइन।
भन्नु चाहिँ किन हुन्छ?
हामीले भनेर त माहौल बनाएको छ त यो, हामीले नभने माहौल बन्थ्यो।
भन्नु चाहिँ किन हुन्छ?
आज राजा पक्षमा मान्छे उठ्थे निस्किन्थे, यता यता आन्दोलनमा देख्नु भएन। यो व्यवस्था ल्याउनु भयो भन्दाखेरि चाहिँ राष्ट्रपति भइसकेको मान्छे पनि पार्टीमा फर्किने होइन, र पार्टीमा फर्केर राजनीति गर्छु भनेर चाहिँ जुन आउन खोज्नु विद्यादेवी भण्डारीको चाहिँ त्यो गलत हुन सक्ला, तर उहाँलाई रोक्न खोज्नु चाहिँ पार्टीको एमालेको निरङ्कुशताको पराकाष्ठा हो नि त।
जसरी उहाँलाई रोकियो होइन, संविधानले पनि रोकेको छैन, पार्टी विधानले पनि रोक्दैन, कानुनले पनि रोक्दैन,
जब जबको चाहिँ रोकेकै छैन। उहाँहरूले बनाएको संविधानले त काहीँ केही रोक्दै रोक्दैन नि। तर पनि ल ठिक छ, राष्ट्रपति भइसकेको मान्छे त्यो गरिमा बिर्सेर म पार्टीमा जान्छु भनेर
नैतिकताका आधारमा मात्रै जोडियो होइन, नैतिकताको कुरा मात्रै जोडियो त।
नैतिकता बिर्सेर चाहिँ विद्यादेवी भण्डारी त्यहाँ जान खोज्दाखेरि चाहिँ पार्टीले रोक्नु भने चाहिँ पार्टी तानाशाह हो, पार्टी निरङ्कुशता हो। यहाँ लोकतन्त्र छैन, प्रजातन्त्र छैन। यहाँ चाहिँ अलिकति चाहिँ सिट बढी भएको पार्टीले चाहिँ यहाँ चाहिँ आफ्नो अनुकूलको हिसाबले मात्रै पार्टी चलाउने र चाहिँ आफूले चाहिँ इच्छा गरेको मान्छेलाई मात्रै भित्राउने, अनि आफू चाहिँ अलिकति विरुद्ध कोही गयो भने त्यसलाई रोकिदिइहाल्ने, त्यसलाई निकालिदिने।
तर पार्टीको सिङ्गो केन्द्रीय कमिटीले होइन, 3 जना बाहेकका नेताहरूले त केपी ओलीलाई सर्वसम्मत फेरि पनि अध्यक्ष बनाउने गरी अथवा सम्भवतः आजीवन अध्यक्ष बनाउने गरी अगाडि बढिराखेका देखिन्छ क्या, त्यो सिनारी देखियो।
त्यो त किमजोङ शैलीमा गयो होला नि त। त्यस्तो मैले भन्न खोजेको चाहिँ जुन गणतन्त्र नेपालमा लादियो नि झुक्याएर, जनताले झुक्याएर, कि चाहिँ उत्तर कोरियाको जस्तो गणतन्त्र लाद्नु पर्थ्यो। त्यहाँ उत्तर कोरियाको राष्ट्रपतिले जे भन्यो उनले जस्तो कपाल कट काट्यो जनताले त्यही कट काट्नु पनि, त्यो चाहिँ जनताको त्यहाँ डेमोक्रेसी नै छैन। त्यो तानाशाहमा चाहिँ कि जनतालाई चाहिँ त्यसरी लानु पर्थ्यो यो गणतन्त्र। जनतालाई झुक्क्याइएर गणतन्त्र भनेको लोकतन्त्र हो, गणतन्त्र भनेको प्रजातन्त्र हो, यहाँ बोल्न पाइन्छ, जनताको लागि ल्याएको हो, जनताले चाहिँ आफ्नो कुरा राख्न पाइन्छ, विचार राख्न पाइन्छ, बोल्न पाइन्छ, सरकारको विरोध गर्न पाइन्छ भनेर जुन चाहिँ भ्रममा पारेर ल्याइयो। तर अब अहिले सरकारको विरोध पनि गर्न पाइएन, सरकारको चाहिँ विरोध बोल्न पाए के अरे नराम्रो कामको विषयमा बोल्न पनि पाइएन। अनि सरकारलाई समर्थन मात्रै गरिरहनु पऱ्यो, केपी ओली हाई हाई मात्रै भन्नु पऱ्यो, प्रधानमन्त्री जिन्दाबाद मात्रै भन्नु पऱ्यो। त्यो किसिमको चाहिँ एउटा तानाशाह हिसाबले जुन गणतन्त्र जाँदैछ, यो भनेको चाहिँ देश र जनताको लागि दुर्घटना हो। यो गणतन्त्र खारेज गरिहाल्नुपर्छ।
भनेको स्वयं सरकार प्रमुख नै निरङ्कुश बने भन्न खोज्दै हुनुहुन्छ हो?
अनि अवश्य पनि हो नि। तपाईँले चाहिँ एउटा हामी जस्तो चाहिँ ल राजाको विचार समय बोकेर हामी हिँडेको छौँ, हामीले चाहिँ जनतालाई समेटेर त्यो राजाको विचारमा ल्याउन खोज्नु त एउटा लोकतन्त्रको चाहिँ सुन्दर पक्ष हो नि त। जनताले साथ दिए ल राजाको पक्षमा, जनता नै ठुलो शक्ति हो नि त। त त्यो जनता राजावादी होलान् भनेर भयभरको संयन्त्र चाहिँ लागू गरेर तपाईँको चाहिँ कुनै पनि हालतमा चाहिँ जनतालाई राजाको पक्षमा बोल्न नदिने, कार्यक्रममा आउन नदिने, त्यो निरङ्कुशता होइन।
गणतन्त्रको प्रधानमन्त्रीलाई तपाईँले निरङ्कुश भन्ने?
गणतन्त्र भनेकै निरङ्कुश शासन व्यवस्था हो।
तपाईँले जहाँ जहाँ संसारमा गणतन्त्र लागू भएका देशहरू हेर्नुहोस्, उत्तर कोरिया भयो, रुस भयो।
कसरी कसरी भन्नुहोस् न,
गणतन्त्र भनेको निरङ्कुश शासन।
कसरी निरङ्कुश?
तपाईँलाई मैले उदाहरण दिएँ,
गणतन्त्र शब्दलाई त नभन्नुहोस् न, बरु नेपालको प्रवृत्ति त्यो छ होइन, नेपालमा समस्या छ, तर गणतन्त्र भनेकै निरङ्कुश त होइन नि होइन।
सोमालियामा गणतन्त्र छ कि छैन? छ नि होइन। त्यहाँ निरङ्कुशताको पराकाष्ठा भएपछि त्यहाँ कति युद्ध त चाहिँ त्यही आन्तरिक गृहयुद्धमा चाहिँ त्यो देश ध्वस्तै भएको छ नि त। उत्तर कोरियामा गणतन्त्र छ कि छैन?
अनि गणतन्त्रलाई निरङ्कुशतामा परिभाषित नगर्नुहोस् न मात्रै भनेको क्या,
सुन्नु न, सुन्नु, गणतन्त्र भनेकै निरङ्कुशता हो, गणतन्त्र भनेकै निरङ्कुशता हो। गणतन्त्र भनेको प्रजातन्त्र होइन, गणतन्त्र भनेको लोकतन्त्र होइन। गणतन्त्रमा जनताले बोल्न पाउँदैन
त्यो चाहिँ कहाँ भनेको छ तपाईँले भनेर पत्याइदिनु पर्ने, कहाँ चाहिँ भनेको छ भन्नुहोस् न।
होइन। त्यो भने सरकारले गरेको व्यवहार हेर्नु न। तपाईँले अहिले चाहिँ केपी ओली प्रधानमन्त्री विरुद्ध अलिकति चाहिँ तपाईँले चाहिँ उहाँले चाहिँ कटाक्ष गर्नुभयो भने
व्यक्तिको प्रवृत्तिलाई, व्यक्तिको चरित्रलाई व्यवस्थासँग जोड्न मिल्छ?
गणतन्त्रको कार्यकारी पद हो कि न प्रधानमन्त्री भनेको होइन?
हो।
अनि गणतन्त्रको कार्यकारी पदमा भएको प्रधानमन्त्रीले चाहिँ सबै कुरामा बन्देज लाउनु भनेको त्यो प्रजातन्त्र हो, त्यो लोकतन्त्र हो,
व्यवस्था र केपी ओली एउटै हुन् र?
एउटै हो अहिले। किनकि त्यो व्यवस्था ह्यान्डलिङ नै उहाँले गर्नुभएको छ होइन र?
कसरी हो?
केपी ओली प्रधानमन्त्री होइन, अहिले गणतन्त्रको प्रधानमन्त्री हो नि त। कार्यकारिणी अधिकार उहाँसँग छ नि त। अनि कार्यकारिणी अधिकार
एकचोटि भित्रैदेखि सोच्नुहोस् त, यो कुतर्क भयो भन्ने लागेन आफैलाई?
यो जनताको तर्क हो, कुतर्क।
व्यवस्था र व्यक्तिसँगै जोडिरहँदा
व्यवस्था व्यक्तिको कारणले आयो। सुन्नु न, विदेशीले लादेको सात दलीय संयन्त्रमा
व्यक्ति निरङ्कुश छन् त्यो स्वीकार्य पनि होला होइन एक तहसम्म, अथवा तपाईँले भनेको नेपालमा त्यही चलिराखेको छ अहिले जो तपाईँले भनेकै भरमा भनेकै आधारमा। सो तर व्यवस्था त निरङ्कुश भनेर जसरी परिभाषित गर्नुभयो, गणतन्त्र भनेकै निरङ्कुशता हो।
गणतन्त्र भनेकै निरङ्कुशता हो र चाहिँ त्यो गणतान्त्रिक व्यवस्थाले त्यो व्यक्तिलाई जो प्रधानमन्त्री भयो त्यसलाई निरङ्कुश बनायो क्या।
ओके, हामी यो विषयमा पछि पनि आउँला। मैले दोस्रो विषयवस्तुमा प्रवेश गर्छु। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, संस्थापक पनि हो रासोपाको। उहाँ पुरानाहरूले केही पनि गर्न सकेनन् होइन, यो देशमा यी पुरानाहरूबाट अब केही पनि अपेक्षा गर्न सकिँदैन, केही नयाँ गर्नुपर्छ, फरक गर्नुपर्छ, वैकल्पिक राजनीतिक शक्तिका रूपमा हामी उदाउनुपर्छ भनेर चाहिँ उहाँ आउनुभयो, केही साथ पनि पाउनुभयो, एकै सिट पनि जित्नुभयो। तर अहिले उहाँ नै पाँच पाँचवटा जिल्लामा मुद्दा चलेर सहकारी ठगी, सम्पत्ति शुद्धिकरण लगायत सङ्गठित अपराध 3वटा मुद्दा खेपिराख्नु भएको छ, त्यो पनि 5वटा प्लस 1 अर्को एक जिल्ला, 6वटा जिल्लामा। तर यता पार्टीले के गरिरहेको छ भने यो चाहिँ राजनीतिक प्रतिशोध भयो, अदालतमा सर्वोच्च अदालतले नै पूर्वपक्षका लागि कारागार चलान गरिसकेको अवस्था छ। र पार्टी के भन्दैछ भने हाम्रा पार्टी सभापतिमाथि राजनीतिक प्रतिशोध भयो, हामी हस्ताक्षर अभियान मार्फत जवाब दिन्छौँ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ? जम्मै मान्छेहरू हस्ताक्षर गर्न गइराखेका छन् होइन, अन्य राजनीतिक दलका व्यक्तिहरू पनि गएका छन्, कलाकारदेखि चाहे सडकमा त्यो ट्राफिक प्रहरीको भूमिकामा होस्, सडकमा मकै पोल्नेदेखि यत्रो व्यस्तताको समयमा असारको जस्तो कामको चटारो छ त्यो समयमा पनि मानिसहरू पार्टी कार्यालयमै पुगेर हस्ताक्षर गरिराखेका छन्, कोही त पार्टीको सदस्यतै च्यातेर धमाधम प्रवेश गरिरहेछन्। अनि राजावादी भन्नेहरू, परिवर्तनका पक्षधरहरू दुनियाँले प्रतिशोध भन्दा तपाईँहरूलाई चाहिँ किन लागेन यो? सुरुवातीमा नेकपा एमाले भित्रको के चलो अहिले जुन किसिमले देखिराखेको छ, पूर्व राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउन उचित थियो या थिएन? त्यहाँबाट सुरु गरौँ।
अब यो सिङ्गो गणतान्त्रिक व्यवस्थामा चाहिँ यसले प्रश्न चिन्ह खडा गरेको छ। लोकतान्त्रिक गणतन्त्रमा चाहिँ जनताको छोरो राष्ट्रपति बनाइन्छ, राजा सामन्ती हो, राजा निरङ्कुश हो, राजा चाहिँदैन। अब हामी चाहिँ लोकतान्त्रिक पद्धतिमा गयौँ, गणतान्त्रिक व्यवस्था ल्यायौँ, जनताको शासन ल्यायौँ, जनताको छोरो राष्ट्रपति बनायौँ भनेर चाहिँ जुन झ्याली पिटिरहँदाखेरि चाहिँ अब त्यो राष्ट्र प्रमुख जुन जनताले परिकल्पना गरेका थिए, जुन हाम्रो नेपालमा चाहिँ 126 जात जाति बसोबास गर्छन्, उहाँहरूको चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा अहिले गणतान्त्रिक व्यवस्थाले चाहिँ परिकल्पना गरेको, निर्धारण गरेको राष्ट्रपति चाहिँ त्यसरी देखिएन। दलीय राष्ट्रपतिको रूपमा, एउटा नेताको रूपमा स्थापित भएको राष्ट्रपति पूर्व राष्ट्रपति भइसकेपछि पनि त्यही दलमा फर्केर चाहिँ त्यही दलमा चाहिँ अब एउटा कार्यकारिणी पद लिन खोज्नु भनेको चाहिँ गणतन्त्रको यसले चाहिँ धजिया उडाएको छ। जुन सोच गरेका थिए जनताले त्यो चाहिँ अब गणतन्त्रको धजिया उडायो। र रहेको कुरा चाहिँ अहिले सरकार चलाइरहेको पार्टी एमाले, जसले अहिले चाहिँ हामी नै हो एक नम्बर गणतन्त्रवादी, अरू कोही पनि छैन, यो गणतन्त्र रक्षा त हामीले मात्रै गर्छौँ भनेर भनिरहँदाखेरि चाहिँ अहिले हाल प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जसले गणतन्त्र आउनुभन्दा पहिला नेपालमा गणतन्त्र भनेको चाहिँ बैलगाडामा चढेर अमेरिका गएको सर हो गणतन्त्र आउनु भनेको, यो देशमा आउँदैन गणतन्त्र भनेर उहाँले चाहिँ बोल्नु नै भएको थियो।
हो, बयालगाडा चढेर अमेरिका गए।
भनेपछि अब अहिले यसरी चाहिँ नक्कली गणतन्त्रको चाहिँ एउटा चाहिँ वकालत गर्दै गणतन्त्र टिकाउन खोजिएको जुन चाहिँ रुलिङ पार्टीको चाहिँ राजनीतिमा फर्किन खोज्नु राष्ट्र प्रमुख भएको राष्ट्रपतिले चाहिँ यो देशमा गणतन्त्र लायक छैन, यो देशमा गणतन्त्र चाहिँ राष्ट्रिय एकताको प्रतीक होइन, यो देशमा चाहिँ गणतन्त्रको राष्ट्र प्रमुख भनेको चाहिँ दलको नेता मात्रै हो, दलको नेता भयो भने राष्ट्रपति हुन पाइन्छ भन्ने चाहिँ एउटा चाहिँ भाष्यलाई चाहिँ स्थापित गरिदिनु भएको छ। त्यस कारणले यो भनेको समग्र देश र जनताको लागि धोका हो।
अनि त्यो त प्रधानमन्त्री हुन दलको नेता हुनु पर्यो, राष्ट्रपति हुन होइन।
होइन, प्रधानमन्त्रीभन्दा माथिल्लो पद राष्ट्रपति हो। राष्ट्रपति त चाहिँ निर्विवाद हुनु पर्यो। राष्ट्रपति चाहिँ के अरे
ओके, ठिक छ। तपाईँको मनसाय चाहिँ भनेको तपाईँहरूको बुझाइ चाहिँ राष्ट्रपति आउन उचित थिएन, तर जुन किसिमले उहाँलाई रोकियो केन्द्रीय कमिटीको बैठकले नै होइन, ओली अब विद्या प्रतिस्पर्धा गर्छन् भन्ने डरले उहाँले रोक्नु भयो भन्ने पनि चर्चा चुलिएको अवस्था छ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
त्यो चाहिँ दलीय निरङ्कुशता, जसरी तपाईँले लोकतान्त्रिक गणतन्त्र अवश्य पनि हो।
एमालेभित्र निरङ्कुशता छ?
निरङ्कुशता किन हो भन्दाखेरि चाहिँ एक त राष्ट्रपति त चाहिँ त्यहाँ फर्किन मिल्दैन, एक ठाउँमा छ, तर उहाँहरूले कस्तो चाहिँ।
तपाईँहरूलाई निरङ्कुशतावादी भन्छन् उनीहरूले।
नेपाल राहत शिक्षक राष्ट्रिय समितिका केन्द्रीय अध्यक्ष तथा आजको यो राष्ट्रिय अध्यक्ष तथा आजको यो पत्रकार सम्मेलनका प्रमुख अतिथि वरिष्ठ उपाध्यक्षज्यू, सहअध्यक्षज्यू, महिला उपाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण सदस्य साथीहरू अनि यो मञ्चमा पाल्नुभएका यो परिस्थितिलाई, विषम परिस्थितिलाई पनि एउटा समय दिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, यहाँहरू सर्वप्रथम यहाँहरू सबैलाई म नेपाल राहत शिक्षक राष्ट्रिय समितिको तर्फबाट अभिवादनसहित स्वागत भन्न चाहन्छु। उपस्थित सम्पूर्ण मित्रजनहरू तथा पत्रकार बन्धुहरू, हामीलाई नेपालमा शिक्षक आन्दोलनको विषयमा कैयौँ समय भएका चरणबद्ध आन्दोलनको कुरा हामी सबैलाई अवगतै छ। शिक्षकहरूले विभिन्न समयमा आफ्ना हकहित, आफ्ना माग पुरा गराउनका लागि यो मुलुकका विभिन्न समयका सरकारहरूसँग चरणबद्ध रूपमा आन्दोलनहरू गरे। त्यही आन्दोलनबाट शिक्षकहरूले कैयौँ मागहरू स्थापित हुन सफल पनि भए भने कैयौँ मागहरू स्थापित हुनलाई कठिन परिस्थितिमा अहिले पनि हामी सङ्घर्षरत छौँ। यसै क्रममा राज्यले शिक्षकहरूलाई विभिन्न वर्गमा विभाजन गरी कोही राहत, कोही बाल विकास, कोही सङ्घीय अनुदान, कोही स्थायी आदि इत्यादि गरी शिक्षकहरूलाई विभिन्न वर्गमा विभाजित गरी दिनुपर्ने अधिकारबाट वञ्चित गर्दै आएको वर्षौँदेखिको यो इतिहास तपाईँ हामी समक्ष जगजाहेर छ। र राहत शिक्षकलाई पनि दशकौँदेखि, अघि सरले भनिसक्नुभयो, झन्डै 2 दशकभन्दा लामो समयदेखि राहत दरबन्दीमा रूपान्तरण गरी राहत दरबन्दी भनेर स्थापना गरी राखेको झन्डै 2 दशकभन्दा माथि भइसक्यो। तर सरकारले अब जब यो देशमा 2028 सालको ऐनलाई विस्थापित गरेर नयाँ शिक्षा ऐन ल्याउने समय आइसकेपछि 2 दशकभन्दा माथि समयलाई शिक्षकको एउटा ऊर्जाशील समय राज्यले लिइसकेर जब त्यो परिस्थिति गरी खान नसक्ने एउटा शून्य अवस्थामा पुर्याउन सक्ने परिस्थिति सिर्जना भइसकेपछि उनीहरूलाई फाल्ने विकल्प के त भन्ने सोच्ने वातावरणतिर मात्रै लागेको बुझ्न थालियो। यसमा राहत शिक्षकहरूको हकहितका लागि के गर्ने भन्ने कुनै ठोस नीति एजेन्डाको विषयमा छलफल नभएको पाइयो। त्यसैले गर्दा राहत शिक्षकहरूले पनि चरणबद्ध रूपमा आन्दोलन गर्दै जानु पर्यो। आफ्ना हकहित र मागका निम्ति अझ कठोर भएर, अझ स्ट्रङ भएर अगाडि बढ्ने क्रममा नेपाल राहत शिक्षक राष्ट्रिय समिति झन् दृढ रूपमा अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना भयो र आफ्ना मागहरू के के हुन् भन्ने कुराहरू पनि यहाँहरूलाई हामीले उपलब्ध गराइ पनि सकेका छौँ र अझै पनि उपलब्ध गराउनेछौँ भन्दै पत्रकार सम्मेलन किन, पत्रकार सम्मेलन के का लागि गरियो र नेपाल राज्य शिक्षक राष्ट्रिय समितिका औचित्य एजेन्डाहरू के के हुन् भन्ने कुराहरू यहाँहरूलाई जगजाहेरै छ। त्यसै गरी मैले यो स्वागत मन्तव्यको स्टेजमा उभिएर भन्नुपर्दा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई विशेष धन्यवाद पनि दिनु आवश्यक हुन्छ, किनभने उसले आफ्नो वक्तव्य मार्फत, विज्ञप्ति मार्फत नेपाल राज्य शिक्षक राष्ट्रिय समितिको मूल माग र एजेन्डा सामाजिक सुरक्षा कोष र पेसागत निरन्तरता जुन कुरा उसले राखेको थियो त्यसलाई त्यो स्थापित हुनुपर्छ भनेर हिजो वक्तव्य पनि निकालिसक्यो। त्यस कारणले म त्यो सङ्गठनलाई विशेष धन्यवाद पनि दिँदै आभार व्यक्त गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण हाम्रा केन्द्रीय पदाधिकारी साथीहरू सम्पूर्णलाई फेरि पनि यो कठिन परिस्थितिमा विभिन्न ठाउँबाट टाढा टाढाबाट आउनुभई यो शैक्षिक आन्दोलनलाई थप उपलब्धिमूलक बनाउन नेपाल राज्य शिक्षक राष्ट्रिय समितिको मूल एजेन्डालाई त्यो कार्यान्वयनमा लैजानका लागि सरकारसँग लबिङ लगायतका विभिन्न आन्दोलनहरूमा सरिक हुनका लागि यहाँ आइदिनु भयो, त्यसका लागि विशेष धन्यवाद भन्दै सम्पूर्णमा म फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
हस्, धेरै धेरै धन्यवाद छ। यस नेपाल।